बिस्तारै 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 है गाइज, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। सो फाइनली म चाहिँ यहाँ सकुशल अवतरण गरिसकेँ। भालु खोला र बाङ्नी खोलाको चाहिँ सिमाना छुटाउँछ यहाँबाट। ला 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 बाख्रा पो भागिरहेको बाहिरबाट, पुल बाहिरबाट। हाम्रो यो चिलाउन्टार हुँदै यहाँ पनि देख्न सक्नुहुन्छ है, बाहिर अगाडितिर पुरै पुलिल्ली परेको माटो छ। म चाहिँ यहीँबाट हाल्छु किनभने यहाँबाट हाल्नु डर हुँदैन, दुइटा खुट्टा टेक्न पनि डर हुन्छ। यहाँ झन् खतरा छ हेर्नुहोस्, यत्रो यत्रो छ। बाटोमा घाँस राख्नु भएको रहेछ दिदीहरूले, कसले हो यहाँ त्यो माथिबाट आउने चाहिँ खतरा बाटो छ है, खतरा। ओहो झन्डै लडिरहेको। ल ल बल्ल बल्ल निस्क्यो साथी, झन्डै लडेको यार। बब्बालै छ यहाँ बाटो पनि। यहाँबाट खुसी हो भने त फेरि तल्लो घुम्तीमा पुग्ने हो नि त फेरि। बाटो अप्ठ्यारो छ, बिस्तारै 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 एकदम डर हुन्छ गाइजहरू है। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो जन्मभूमि युट्युब च्यानलमा। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। यो चाहिँ म यतिखेर चाहिँ बाङ्लिङ डाँडाभन्दा अलिकति तल छु साथीहरू, देख्न सक्नुहुन्छ। यो बाङ्लिङ, हाम्रो यो बाङ्लिङ फाट भन्छ र यता पारिपट्टि चाहिँ त्यो अग्लो ठुलो सेतो घर भएकोतिर चाहिँ हाम्रो सुन्दर फाट भन्छ है, सुन्दर फाट भन्छ। अनि यो खोला चाहिँ भालु खोला हो। हिजोको बाढीले गर्दा अलिकति, हिजो अस्तिको बाढीले गर्दा अलिकति ठुलो भएको छ। अनि यतापट्टिको यो घुम्ती यो बाङ्नी खोला है, यो बाङ्नी खोला र उताको चाहिँ त्यो हेर्दाखेरि एउटै खोला जस्तो देखिन्छ, तर त्यो चाहिँ भालु खोला। यो बाङ्नी खोला चाहिँ यताबाट आएको छ, यो मुनिबाट, त्यो अलिअलि देखेको जस्तो जस्तो देखिएको ठाउँबाट आएको छ। अनि तल गएर तल सेतो सेतो देखिएको छ नि, हो त्यो पानी जस्तो हो, त्यहाँनिर गएर जोडिएर त्यहाँ चाहिँ बाङ्नीको पुल छ, बाङ्नी र भालु खोलाको दोबाटमा। सो त्यही हो, आज चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु बाङ्रिङको खोलासम्म हो, बाङ्रिङ र भालु खोलाको झोलुङ्गे पुल छ, त्यहाँसम्म म लिएर जाँदैछु साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला। जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अब ढिला नगरिकन अब सुरु गरेँ मैले भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला गाइजहरू। त्यही हो, जङ्गलमा मस्त चराहरू कराइरहेको छ, टक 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 गरेर सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, आनन्द लागिरहेको छ। र बाटो पनि हेर्न सक्नुहुन्छ है, बाटो एकदम लास्ट विकट भइसकेको छ। बाटो चाहिँ अस्तिको दिनको बाढीले गर्दाखेरि ल हेर्नुहोस् यस्तो छ। अनि ए ओ भाइ गड झन्डै लडेको त यस्तो छ है, एकदम केयरफुलसँग हिँड्नुपर्ने हुन्छ, खाल्टै खाल्टै जताततै। अब यहाँतिर चाहिँ यो बाटो हिँड्नुलाई एकदम डेन्जर छ साथीहरू। अनि साथीहरू मेरो लङ्गुर खोलादेखि बाङ्री डाँडासम्मको भ्लग हेर्नुभएको छ भने हेर्नु होला, मैले आई आइकनमा राखिदिएको छु है। हेर्नुपर्छ, अगाडि देख्न सक्नुहुन्छ, दुईजना लिएर हिँड्दै हुनुहुन्छ भने एकजनालाई चाहिँ पछाडि अलि डरको समाउन लगाउनु कि त उहाँहरूलाई चाहिँ उत्रेर हिँड्न लगाउनु हुन्छ। यस्तो यहाँ घुम्ती नै घुम्दै छ यतातिर, माथिबाट घुम्दै आउनुपर्ने हुन्छ। सो ढिला नगरिकन जाउँ, बाटो अप्ठ्यारो छ, बिस्तारै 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 एकदम डर हुन्छ गाइजहरू है। सानो सानो घुम्ती छ, सानो सानो मोडहरू छ। यो बाटो चाहिँ यो के भन्छ हाम्रो यो धनुषा जिल्ला पर्छ होला सायद, गोदारदेखिको चाहिँ गोदार हुँदै बन्दीपुर अनि त्यसपछि डका हुँदै आउनुपर्ने बाटो हो गाइजहरू होइन। यो बाटो चाहिँ धेरै वर्ष भइसक्यो होइन, यो बाटोलाई काम गर्न थालेको खै कहिले चाहिँ सकेर हामीले यो बाटोको सदुपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदमै अन्यल छ है साथीहरू। ओ my God, झन्डै लडेको यार, बब्बालै छ यहाँ बाटो पनि। यहाँबाट खुसी हो भने त फेरि तल्लो घुम्तीमा पुग्ने हो नि त फेरि। म चाहिँ तल लास्ट त्यो फाटमै पुग्नुपर्छ है गाइजहरू, घुम्दै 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 पुरा घुम्दै घुम्दै जानुपर्ने हुन्छ। सो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ भिडियो कृपया सल्लाह सुझाव गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा भन्नु होला है। यस्तै छ बाटो हाम्रो गाउँघरतिरको। अब लङ टुर कता कता कहाँ कहाँ जानलाई अब अलि सम्भव छैन साथीहरू।
बर्खा लाग्यो, बर्खाको बेलामा चाहिँ अब झरनाहरू हुने ठाउँ कता कता हुन्छ त्यता त्यता घुम्न जानुपर्ने हो। प्लानिङ चाहिँ हुँदैछ, अब हेरौँ। अब पहिला धान रोपाइँ सक्ने हो, त्यसपछि अनि मात्र यताउति हिँड्नुपर्ने हुन्छ। हेर्नु न, जताततै बगाएको छ, पानी नभएर के अरे माटो नभएर ढुङ्गा मात्रै छ, पातहरू सालको पातहरू अनि ढुङ्गा कतै कतै अलिक छ, नभए छैन। यो सानो सानो छेउछेउबाट लिएर हिँड्नुपर्ने हुन्छ यस्तो यस्तो गरी। ल अब धेरै धेरै छैन, 3 घुम्ती जति होला, 2-3 घुम्ती होला तलतिर जानलाई, तल पुग्नुको लागि। देख्न सक्नुहुन्छ घुम्तीको यता यता सब कुनै कुनै ठाउँमा चाहिँ एकदम सजिलो छ, कुनै कुनै ठाउँमा चाहिँ अगाडि हेर्न सक्नुहुन्छ होइन, पुरै ढुङ्गै ढुङ्गा मात्रै क्या, माटो जति बगाएर लगिहाल्यो। अनि ड्रेन एउटा छेउमा ड्रेन राम्रो खालको ड्रेन भएको भएदेखि त्यो सरर ड्रेनबाट पानी जान्थ्यो र यो बाटो पुरै जस्तो छ त्यस्तै बस्थ्यो, अलिअलि हिलो हुन्थ्यो। अब यहाँ ड्रेन छ, सानो ड्रेन छ, ड्रेन पुरा भरिन्छ, ड्रेन भरिएपछि पानी आउनु भनेको यता बाटोमै हो, अनि त्यसले गर्दाखेरि बाटो बिग्रिन्छ। हेर्नुहोस् अब यहाँ पनि यस्तै हो, गान्द्राङ गुन्द्रुङ गर्दै जानुपर्छ। ओहो हत्तेरिका। ल अब यता यहाँ झन् खतरा छ, हेर्नुहोस् यत्रो यत्रो छ, बाटोमा घाँस राख्नु भएको रहेछ दिदीहरूले, कसले हो यहाँ त्यो माथिबाट आउने चाहिँ खतरा बाटो छ है, खतरा। ओहो झन् लडिरह। ल ल बल्ल बल्ल निस्क्यो है साथी यस्तो गान्द्रा गुन्द्रुङबाट। हात चाहिँ लास्ट दुख्छ क्या, अरूभन्दा पनि खुट्टा सुट्टा त खासै दुख्दैन, हात चाहिँ एकदम ब्यालेन्समा गरिएन भने गएर कि खाल्टातिर लड्न लडिन्छ कि त अब केही न केही त हुन्छ। त्यही भएर हात चाहिँ एकदम फिक्स ठाउँमा लानु पऱ्यो। एउटा एउटा ढुङ्गा हान्यो भने छलेर, एउटा एउटा ढुङ्गा हान्यो भने छलेर हिँड्नु पऱ्यो, नत्र यस्तै यस्तै हुन्छ। हात दुख्यो, बाइकलाई न्युट्रलमा राखिदिएर अब म चाहिँ एकछिन हातलाई अलिकति भने पनि अब फाइनली अब दुई घुम्तीपछि चाहिँ म तल आइपुग्छु, बाङ्लिङको स्कुलमा पुग्छु। अहिले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाँडे, यो चाहिँ बाङ्लिङ खोला हो, उतापट्टिको चाहिँ भाल खोला है। अब चाहिँ लगभग लगभग धेरै अप्ठ्यारो बाटोहरू कटिसकेका साथीहरू, म चाहिँ न्युट्रलमा लगाइदिन्छु बाइकलाई त, सरर हात पनि दुख्दैन, अब आनन्दले झर्छु ओह्रालो। बाङ्लिङको वडा कार्यालय चाहिँ यहीँ नजिकै हो, त्यहीँ मुनितिरपट्टि। तेरी तेरीका खतरा पो छ त हौ अझै पनि। मजा आवाजै ओभर आउने क्या, घना घना गुन्द्रुक ढुङ्गाले गर्दाखेरि। फारु फार केही छैन, के गर्नु त अब, बाटो यस्तो छ, नउफ्रेर पनि के गर्ने अब। ल गाइजहरू, यो बाङ्लिङ तिनपाटन गाउँपालिका वडा नम्बर 10 को वडा कार्यालय चाहिँ यहीँ हो। त्यो रातो भवन हो, यो त यो घरभन्दा उतापट्टिको है। तल्लो चाहिँ म हल्का जुम गरेर पनि देखाउँछु, यो माथिल्लो होइन कि यो तल्लो चाहिँ, यो मैले फुल जुम गरेको छु, यो चाहिँ हो। अलिक तलबाट छ उता जाने भवन, म त्यहाँसम्म तपाईँहरूलाई लान्छु। अहिले त्यहाँ त्यो हुँदै म चाहिँ उतासम्म जाने हो, खोलाको पुलसम्म जाने हो। पुलबाट पनि झोलुङ्गे पुलबाट जाँदा पनि हुन्छ र यता खोलाबाट जाँदा पनि हुन्छ। अब हेरौँ कताबाट हुन्छ, त्यहीबाट जानु पर्ला। बाङ्लिङको स्कुल चाहिँ यही नै हो, यही जुन यो तारहरू लगाएको भन्दा मुनिको। अब लगभग लगभग सकियो गाइजहरू, धेरै अप्ठ्यारो बाटो सकियो। हाम्रो बाङ्लिङ स्कुल यही हो। अब बाङ्लिङ स्कुल गएर स्कुलको जग्गा, स्कुलको कम्पाउन्डै कम्पाउन्ड गएपछि तल हामी टक्क अर्को तेर्सो बाटो पुगिन्छ। फेरि यता बुङबुङतिर जाने बाटो, बुङबुङतिर जाने बाटोतिर।
ल बाङ्रिङ वडा कार्यालय जाने बाटो चाहिँ यही हो। यहाँबाट यहाँ चाहिँ पुरा ड्रेनहरू बनाइँदो रहेछ। यहाँ पनि ठाउँ ठाउँमा यस्तो यस्तो छ। म त डाँडा डाँडै कुदाइदिनु हो, डाँडा डाँडै। ल यहाँबाट चाहिँ वडा कार्यालयतिर जाने बाटो हो यो चाहिँ, यताबाट यो चाहिँ डका जाने बाटो भइहाल्यो, नमुनातिर जाने बाटो। अब फाइनली उकालो सकेर ओह्रालो तेर्सो बाटो लाग्यो। पानी पर्दा चाहिँ यो बाटो पनि लास्ट, यो बाटो चाहिँ उताबाट बनाउँदो रहेछ, खोलमे डाँडा हुँदै दङ्गली हुँदै अनि हाम्रो यो चिलाउन्टार हुँदै। यहाँ पनि देख्न सक्नुहुन्छ है, बाहिर अगाडितिर पुरै पुलिल्ली परेको माटो छ। म चाहिँ यहीँबाट हाल्छु किनभने यहाँबाट हाल्दा डर हुँदैन, दुईवटा खुट्टा टेक्नु पनि उ हुन्छ। यो पुरा यस्तो छ। ए तेरि आठ बाटोमा फेरि लास्ट चिप्लिन्छ। हो बोर्डिङको नानी बाबुहरू आएका छन् बोर्डिङ स्कुल बिदा भएर चकपकबाट। यहाँबाट पनि बाटो चाहिँ यता पनि बिग्रेको छ, लास्ट चाहिँ बिगार्दैछ। माथिल्लो रोडको माटोहरू सब ल्याएर यहाँ हाल्दैछ। बाङ्रिङको अन्तिमतिर चाहिँ आइपुगिसकेँ म चाहिँ। एकदमै दामी ठाउँ छ बाङ्रिङ चाहिँ। यतातिरको पनि अलिअलि भएको ग्राभेल साभेल सबै बगाएर यहाँ गुनो उठ्ने बनाइदिएछ। डराउँदैन त यो पनि। ल गाइजहरू, यहाँबाट चाहिँ खोलै खोला जाने, खोला पारी जानलाई खोला यो ठ्याक्कै दोभानमा पुग्छ है, बाङ्रिङ खोला र उसको चाहिँ भालु खोलाको। यो बाटो छोडेर म चाहिँ यता लाग्छु। यता लागेपछि चाहिँ के हुन्छ भने यहाँ पुलबाट जान पाइन्छ क्या हामी। पुलबाट सरर पुलबाट टक्क खोलामा केही टच नगरिकन हामी जान पाइन्छ। झोलुङ्गे पुल चाहिँ यही हो। यहाँबाट चाहिँ अब यहाँ पुलबाट चाहिँ भालु खोला र बाङ्रिङ खोलाको चाहिँ सिमाना छुट्याउँछ यहाँबाट। ल हेर्नुहोस्, अब यो चाहिँ पानी चाहिँ ठुलै छ अहिले। यो चाहिँ बाङ्रिङ खोला हो। म छु यो पुलमा है, यता पुल देख्नु, यो त अघि आउने बाटो त्यहाँबाट हो, यो तल्लो बाटो। र अब उ त्यहाँ अलिकति उताबाट चाहिँ भालु खोला हो। पानी चाहिँ ठुलो भइसकेको छ अहिले यतिखेर। ल यो अब खोला खोला हाल्नुभन्दा खोलामा पानी ठुलै छ। म तपाईँलाई खोलाको पानी पनि देखाइदिन्छु यहाँबाट। ल यहाँबाट चाहिँ म अहिले सेन्टरमा आइपुगिसकेँ पुलको। यो भालु खोला हो, यतापट्टि बाङ्रिङ खोला। सो देख्न सक्नुहुन्छ खोलाको पानी कसरी सुसाइरहेको छ होइन, है तल हेर्नु होला। ल अब यताबाट कट्ने बित्तिकै हामी सुन्दर फाँट भन्ने ठाउँ, सुन्दर फाँट बोल्छ हाम्रो यताको। ल अब म चाहिँ यो पुल कटुन्जेलसम्मको लागि तपाईँहरूसँग यो भ्लगमा चाहिँ म कनेक्ट भइरहेको छु। त्यसपछि आजको भ्लग म एन्ड गर्न चाहन्छु। अब हाम्रो यतातिर चाहिँ रोपाइँहरू पुरा रोपाइँ गर्ने बेला भइसकेको छ साथीहरू। यहाँबाट झर्नुपर्छ है, यस्तो बाटो छ, यो चाहिँ खतरा बाटो छ होइन। अनि यतै पुल यो भइहाल्यो यो। अनि यहाँ चाहिँ रोपाइँ गर्नको लागि हिलाली गरेर राखिएको छ। धान रोपेको ठाउँ हो। धान रोपेको ठाउँमा चाहिँ के गर्नुपर्छ भने 3-4 दिन चाहिँ यो पानी भिजारमा पुरा आली लगाएर पानी भिजाएर राखिदिएपछि चाहिँ यो धानको जुन गाँठाहरू हुन्छ नि, धानको जराहरू, त्यो चाहिँ पुरै गलेर अनि ऊ हुन्छ, अनि लतक लुतुक हुन्छ। अनि त्यसलाई माडेर दाँदैहरू लगाएपछि चट्ट ऊ हुन्छ, ट्र्याक्टरले जोते पनि हुन्छ। सो त्यही हो। अब यहाँबाट म झर्दैछु गाइजहरू होइन। गियर 2 नम्बरमा रहेछ। ल है त, अब यहाँबाट ओह्रालो जानुपर्छ यस्तो। यो बाटो चाहिँ पहिला चाहिँ यो मान्छे मात्रै हिँड्ने थियो, अहिले चाहिँ बाइकहरू पनि हिँड्छ, किनभने यो खोलामा पुल छैन, पक्की पुल नभएको कारणले गर्दा यहाँबाट हिँड्नुपर्ने हुन्छ। सो त्यही पछाडि देख्न सक्नुहुन्छ यो उमा ऐनामा, तर मेरो हातले हल्का छोइने रहेछ। ल गाइजहरू, अब म चाहिँ ओह्रालो लाग्छु है त। ओ बिस्तारो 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 है गाइज, बिस्तारो बिस्तारो जानुपर्ने हुन्छ। सो फाइनली म चाहिँ यहाँ सकुशल अवतरण गरिसकेँ गाइजहरू। ल है त, पुल त्यही हो, देख्न सक्नुहुन्छ होइन, पुलै हो। टक्क पुल सुल कटेर अब म यो सुन्दर फाँटतर्फ प्रवेश गरेँ। 3 पाटन 11को यो सुन्दर फाँट हुन्छ। यसलाई पहिला पहिला डिलमुनि फाँट पनि भन्थ्यो, अहिले यसको नाम चाहिँ सुन्दर फाँट रहेको छ। सो आजको भ्लग यहीँसम्मको लागि हो, फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाबाई, टेक केयर।